दर्शकबिन, डोनाल्ड ट्रम्पले $1000 दिने भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सबैलाई $1000 दिने भएका हुन्। ट्रम्प प्रशासनले अमेरिकामा अवैध रूपमा बसोबास गरिरहेका आप्रवासीहरूलाई देश छोड्ने शर्तमा $1000 दिने घोषणा गरेको हो। राष्ट्रपति ट्रम्पको सामूहिक निर्वासनको नीतिअनुसार अमेरिकाको होमल्यान्ड सुरक्षा विभागले सोमबार यो योजना सार्वजनिक गरेको हो। यो योजना अनुसार अवैध आप्रवासीहरूले स्वदेश फर्कने निर्णय गरेमा उनीहरूलाई $1000को आर्थिक सहयोग सहित यात्रा खर्च पनि उपलब्ध गराइने समाचार संस्था एपीले जनाएको छ। सीबीपी होम नामक एप मार्फत स्वदेश फर्कने योजना सरकारलाई जानकारी गराउने व्यक्तिहरूलाई नजरबन्द र अध्यागमनबाट जबरजस्ती पठाउने सूचीबाट उनीहरूको नाम हटाइने बताइएको छ। यदि तपाईँ अवैध रूपमा यहाँ हुनुहुन्छ भने गिरफ्तारीबाट बच्न स्वतः निर्वासन नै अमेरिका छोड्ने उत्तम, सुरक्षित र किफायती तरिका हो। होमल्यान्ड सुरक्षा विभागका सचिव क्रिस्टी नोएमले भने होमल्यान्ड सुरक्षा विभागले अब सीबीपी होम एप मार्फत अवैध आप्रवासीहरूलाई यात्राका लागि आर्थिक सहयोग र स्वदेश फर्कने भत्ता प्रदान गर्दैछ। अमेरिकी सरकारले अवैधानिक रूपमा बसेका आप्रवासीमाथि कडाई गर्न थालेपछि पछिल्लो 6 महिनामा 100 जना नेपाली स्वदेश फर्किएका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले दिएको तथ्याङ्क अनुसार यही चैतको अन्तिम साता मात्रै 13 जना नेपाली डिपोर्ट भएर स्वदेश फर्केका छन्, जसमा 11 जना पुरुष र 2 जना महिला रहेका छन्। ब्युरोको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081 सुरु भएपछि कार्तिक महिनामा 3, मङ्सिरमा 13, पुसमा 6, माघमा 25, फागुनमा 23 र चैतमा 30 जना नेपाल फिर्ता भए, जसमा 10 जना महिला र 90 जना पुरुष रहेका छन्। आर्थिक वर्ष 2075को साउनदेखि 2081को असारसम्म अमेरिकाबाट नेपाल डिपोर्ट हुने नेपालीको सङ्ख्या 199 रहेको थियो। मानव बेचबिखन नियन्त्रण ब्युरोका अनुसार डिपोर्ट भएर आउनेहरू प्राय सबैजना अवैध बाटो हुँदै अमेरिका पुगेका हुन्। केही भने वैध रूपमै पुगेका पनि निष्कासनमा पर्न थालेका छन्। ब्युरोका अनुसार अवैध बाटो हुँदै अमेरिका जाने क्रममा नेपालीहरूले 50 लाखदेखि 1 करोड रुपैयाँसम्म खर्च गरेका हुन्छन्। ठूलो रकम खर्च भइसकेको हुँदा उनीहरूले प्रहरीमा उजुरी गर्न चाहँदैनन्। उनीहरूलाई लैजाने गाउँकै आफन्त, छरछिमेक तथा नजिकका मान्छे हुने हुँदा पनि नेपालमा आएर आफै मिलाउने भन्दै उजुरी दिन मान्दैनन्। नेपालको कानुन अनुसार त्यसरी अमेरिका लैजाने एजेन्टलाई पक्राउ गरी खर्च भएको रकम बराबरकै क्षतिपूर्ति भराउने कानुन नहुँदा पनि उनीहरू मुद्दा मामलामा अल्झन चाहँदैनन्। प्रहरीका अनुसार उजुरी गर्दा कानुनी कारबाहीको लागि हुने झमेला र लामो प्रक्रियाले गर्दा पनि उनीहरू अल्झन चाहँदैनन्। डिपोर्ट भएर फर्किएकाहरूलाई मानव बेचबिखन नियन्त्रण ब्युरोले अनुसन्धान गर्ने गरेको छ, तर उनीहरू केही पनि बोल्न नचाहने र उजुरी पनि नगर्ने भन्दै उम्कने गर्छन्। गत चैत 31 गते अमेरिकी सरकारको निष्कासनमा परेका 5 जना नेपाली स्वदेश आइपुगे। आकर्षक कमाई हुने प्रलोभनमा परेर उनीहरू तल्लो बाटो हुँदै अमेरिका छिरेका थिए। मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सियनबमले आफ्नो देशमा सेना पठाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्ताव अस्वीकार गरेको बताएकी छन्। सियनबमले लागु पदार्थ ओसार पसार नियन्त्रण गर्न ट्रम्पले सेना पठाउने प्रस्ताव राखेको बताएकी छिन्। शनिबार एक सार्वजनिक कार्यक्रममा बोल्दै सियनबमले ट्रम्पले अपराध र लागु औषधको समस्यासँग लड्नका लागि प्रस्ताव गरेको र त्यसलाई अस्वीकार गरेको बताएकी हुन्। सियनबमले आफ्नो देश स्वतन्त्र र सार्वभौम भएका कारण त्यस भूमिमा सेना अस्वीकार कार्य हुने बताएकी छन्। वाल स्ट्रिट जर्नलमा ट्रम्पले मेक्सिकोलाई सामूहिक रूपमा अपराधको विरुद्धमा लड्नका लागि सेना राख्न दबाब दिइरहेको समाचार प्रकाशित भएको एक दिनपछि यो रिपोर्ट बाहिर आएको हो। जनवरी महिनामा दोस्रो कार्यकालका लागि व्हाइट हाउस प्रवेश गरेपछि ट्रम्पले लगातार मेक्सिको, क्यानाडा लगायत देशमा लागु औषधको प्रसङ्ग निकालेर आक्रामक अभिव्यक्ति दिने गरेका छन्। उनले दुई देशले अवैध लागु औषध फेन्टायल अमेरिका जान दिएको आरोप लगाएका छन्। शनिबार नै सियनबमले ट्रम्पसँग सूचना साझेदारी गर्दै दुई देश मिलेर लागु औषध नियन्त्रण गर्न प्रस्ताव गरेको बताइन्। उनले सीमाबाट हतियार आवत जावत रोक्नका लागि नयाँ कार्यक्रमका लागि पनि ट्रम्पसँग प्रस्ताव गरेको बताइन्। उनले आफ्नो देशमा अमेरिकाबाट हतियार आउने कुरामा गम्भीर रहेको समेत बताइन्। अमेरिकाको 47औं राष्ट्रपति बनेका डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालले 100 दिन नाघेको छ। यो 100 दिनमा उनले जारी गरेका कार्यकारी आदेश, निर्देशन र उनको योजना अनुसार कर्मचारी कटौती गर्न भन्दै बनेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजले गरेका निर्णय र ट्यारिफ वारका कारण अमेरिका मात्रै होइन, सिङ्गो विश्व व्यवस्था नै खलबलिएको छ। टाइम म्यागजिनले ट्रम्पको 100 दिने कार्यकालबारे गरेको रिपोर्टिङमा दोस्रो कार्यकालका पहिलो 100 दिनहरू अमेरिकी इतिहासकै सबैभन्दा अस्थिर बनाउने दिनहरू भएको उल्लेख गरेको छ। टाइम्सले लेखेको छ, ट्रम्पले 100 दिनमा व्हाइट हाउसमा धेरै नै देखावटी फेरबदल मात्रै गरेका छन्, तर उनले राष्ट्रपतिका रूपमा निकै गहिरो प्रभाव छाड्ने काम गरेका छन्। दोस्रो कार्यकालका 100 दिनमा उनले शक्ति हत्याउनेदेखि रणनीतिक फेरबदल सोझै आक्रमणमा उत्रिने उनको शैलीले विपक्षी, अन्तर्राष्ट्रिय समकक्षी र धेरै समर्थकलाई समेत स्तब्ध पारेको छ। टाइम्स म्यागजिनले ट्रम्पले जारी गरेका एकपछि अर्को आदेशले पुरै सरकारी निकाय र विभागलाई अशक्त बनाइदिएको उल्लेख गरेको छ। ट्रम्पले 100 दिनमा ग्रिनल्यान्डलाई बलपूर्वक कब्जा गर्ने, पानामा नहरको नियन्त्रण लिने र क्यानाडालाई गाभ्ने जस्ता धम्की एकपछि अर्को गर्दै दिइरहेका छन्। सङ्घीय सेवामा कार्यरत 1 लाखभन्दा बढी कर्मचारीलाई हटाउनेदेखि विश्वविद्यालयको अनुदान रोक्ने सम्मका सबै काम उनले यही 100 दिनमा गर्न भ्याए। ट्रम्पले एकपछि अर्को गर्दै लिएको ट्यारिफ सम्बन्धी निर्णयबारे टाइम म्यागजिनले लेखेको छ, विश्व अर्थतन्त्रलाई नयाँ ढाँचामा ढाल्ने प्रयासमा उनले व्यापक रूपमा भन्सार शुल्क लगाउँदै व्यापार युद्ध सुरु गरेका छन्, जसले बजारहरू ध्वस्त बनाएको छ। अल जजिराले भने राष्ट्रपति ट्रम्पले 100 दिनमा यसअघिका राष्ट्रपतिले भन्दा धेरै कार्यकारी आदेशमा हस्ताक्षर गरिसकेको उल्लेख गर्दै उनले ट्यारिफहरू लगाएर विश्व बजारलाई अस्थिर बनाएको उल्लेख गरेको छ। ट्रम्पले अहिलेसम्म कम्तीमा 142वटा कार्यकारी आदेशमा हस्ताक्षर गरिसकेका छन्। कार्यकाल सम्हालेको पहिलो दिनमा उनले 26वटा आदेशमा हस्ताक्षर गरेका थिए, जसमा जनवरी 2021 को क्यापिटल हलमा भएको घटनामा दोषी ठहरिएका 1500 भन्दा बढी व्यक्तिलाई माफी दिनेदेखि विश्व स्वास्थ्य सङ्गठनबाट फिर्ता हुने र मेक्सिको खाडीको नाम परिवर्तन गरी गल्फ अफ अमेरिका लगायतका विषय समेत समेटिएका छन्। खर्च घटाउन कर्मचारीको व्यापक कटौती गर्ने भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले खरबपति इलन मस्क नेतृत्वमा डज स्थापना गरेका थिए। सीएनएनका अनुसार डजले सङ्घीय एजेन्सीहरूबाट कम्तीमा 1,21,000 कर्मचारीलाई बर्खास्त गरिएको छ। ट्रम्पको 100 दिने कार्यकालमा विश्वका कम्तीमा 11 नेताहरूले अमेरिकाको औपचारिक भ्रमण गरे।